www.newslaya.com.
न्युजलय.कमको चुनाव विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्छु। आज हामीसँग चुनावी कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले इटहरी नगर समितिबाट उपमेयर पदकी उम्मेदवार लक्ष्मी गौतम। आउनुहोस्, उहाँसँग केही चुनावी कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
चुनावी गतिविधि कसरी अगाडि बढिरहेको छ, यहाँको कतिको व्यस्त हुनुहुन्छ?
अहिले व्यस्त नै छु। हामी प्रत्येक जनताको घर दैलोमा गइरहेका छौँ। हाम्रा चुनावी एजेन्डा, हामीले अगाडि सारेका एजेन्डाहरू, हिजो हामीले इटहरीमा के गर्यौँ, अब भोलि हामी इटहरीमा के गर्छौँ भन्ने कुराहरूलाई लिएर जनताको घर दैलोमा गइरहेछौँ।
अब महिला हुनुहुन्छ, आफ्नो घर व्यवहार पनि सम्हाल्नु पर्ला, कतिको गाह्रो साह्रो, कतिको समस्या भइरहेछ?
अब त्यो घर व्यवहार सम्हाल्ने कुराले अहिले उम्मेदवार भएपछि त्यति धेरै समस्या भएको छैन। घर परिवारको कामलाई, मैले घर व्यवहारको कामलाई सबै कुरालाई घर परिवारकै मान्छेलाई जिम्मा लगाएको छु। र अहिले खालि निर्वाचनसँग सम्बन्धित, पार्टी गतिविधिसँग सम्बन्धित, निर्वाचन अभियानसँग सम्बन्धित कुराहरूलाई लिएर मात्रै हिँडिरहेको छु। बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म लगभग व्यस्त छु।
अब यसरी चुनावी गतिविधिमा अगाडि बढिरहँदाखेरि अन्य प्रतिपक्षीहरू जुन अन्य पार्टीहरूबाट उम्मेदवार हुनुहुन्छ, उहाँहरूले गरिएको गतिविधिलाई कसरी निहाल्नु भएको छ, कतिको आफू सक्षम छु भन्ने लाग्छ?
मैले राम्ररी निहालेको छु। अब इटहरीमा अरू राजनीतिक दलहरूले अगाडि सारेका उम्मेदवारहरू हेर्दाखेरि त्यति धेरै सामाजिक मान्छेहरू मैले पाएको छैन। होला अब उहाँहरूको राजनीतिक हिसाबले आफ्नो आफ्नो पार्टीको सैद्धान्तिक मतदाताहरू छन्, त्यो बिचमा उहाँहरू पुग्नु भएको होला। तर आम जनताको नजरमा इटहरीको उपमेयर बन्न लायक मान्छे भनेको लक्ष्मी गौतम हो। उसलाई बनाउनुपर्छ, उसले मात्रै इटहरीको चाहिँ भोलिको इटहरी निर्माण गर्ने कुरामा उसको योगदान रहन्छ। आजको इटहरीको समस्या उसले बुझेको छ, भोलि त्यसलाई सम्बोधन गर्ने कुरामा लक्ष्मी गौतम नै एउटा नेतृत्व हो भन्ने हिसाबमा आम जनताहरूमा चाहिँ त्यो लहर पुगेको। म जहाँ जहाँ जाँदा पनि तपाईँको नाम सुनेको थियो, तपाईँ नआए पनि हामीले तपाईँलाई भोट दिने पक्का गरेका थियौँ, तपाईँलाई हामीले इन्टरभ्यूमा हेरेका थियौँ, दुईवटा इन्टरभ्यू एउटा इन्टरभ्यू हेर्ने बित्तिकै हामीले तपाईँलाई भोट हाल्नुपर्छ, हाम्रो भोट खेर जाँदैन भन्ने हामीलाई लागेको थियो भन्ने म जनताको बिचमा जाँदाखेरि मलाई चाहिँ त्यो खालको एउटा सकारात्मक, मलाई नै थप ऊर्जा दिने खालको प्रतिक्रिया मैले पाएको छु।
अहिले यो इटहरीमा तपाईँ विगत लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, के के गर्नुभयो इटहरीको विकासको लागि?
इटहरीको विकासको लागि अब धेरै धेरै कामहरू मैले गरेको छु। अब मैले व्यक्तिगत रूपमा गर्ने भन्दा पनि म आबद्ध भएको पार्टी नेकपा एमाले र पार्टीको भिजन अनुसार हामीले काम गर्ने हो। भोलि म त्यहाँ निर्वाचित भएर जाँदा पनि व्यक्तिगत रूपमा मेरो भिजन दृष्टिकोण त हुन्छ नै, तर पनि पार्टीले अगाडि सारेको भिजन, पार्टीले अगाडि सारेको दृष्टिकोण, पार्टीले अगाडि सारेको घोषणापत्र अनुसार हामीले काम गर्ने हो। त्यसले गर्दा आजसम्म इटहरीमा हामीले अहिलेको इटहरी जुन अवस्थामा छ, आजभन्दा 20 वर्ष अगाडि स्थानीय निकायको निर्वाचन हुँदाखेरि भर्खरै गाविसबाट नगरपालिकामा स्तरोन्नति भएको नगरपालिका थियो। त्यो नगरपालिकाको निर्वाचन हुँदाखेरि नेकपा एमालेको नेतृत्वले त्यो नगरपालिका जितेको थियो र त्यो नेतृत्वले नै त्यति बेला अगाडि सारेको योजना, त्यति बेलाको भिजन, त्यति बेलाको दृष्टिकोण अनुसार आजको इटहरी छ। त्यति बेला जनताहरूले माग्न आउँदाखेरि हामीलाई चाहिँ यो कुरा चाहियो भनेर आउँदा जनताको अपेक्षा के हुन्थ्यो भने एउटा टुवेल दिनुभयो भने हामी एउटा टोलभरिका जनताले पानी खान हुन्छ, 2 ट्र्याक्टर गिटी बालुवा दिनुभयो भने हाम्रो ठाउँको बाटो पुरिन्छ भन्ने त्यो खालको माग आउँथ्यो भने अहिले समग्र इटहरीमा पक्की बाटो निर्माण गर्ने, ड्रेन निर्माण गर्ने, प्रत्येक घरमा खानेपानी जोड्ने त्यो ठाउँमा आज इटहरीको विकास त्यो ठाउँमा पुगेको छ। विकासको चेतना स्तर पनि अगाडि बढेको छ र यो सब गर्ने कुरामा चाहिँ हिजो 20 वर्ष अगाडिको नेकपा एमाले अगाडि सारेको भिजन दृष्टिकोणको आधारमा यो सब भएको हो भन्ने मलाई लाग्छ। र त्यसमा पनि एउटा हामीले गर्व गर्नुपर्ने कुरा इटहरीमा के छ भने जति बेला इटहरी गाविसबाट नगरपालिका भयो त्यति बेला देशभरि धेरै ठाउँमा चाहिँ नगरपालिकाहरू थप भएका छन्, नगरपालिका घोषणा भएका छन्। ती जति पनि नगरपालिकाहरू त्यो बेला त्यो लटमा घोषणा भए ती सबै अहिले नगरपालिका नगरपालिकामै छन्। इटहरी चाहिँ उपमहानगरपालिका भयो र देशभरिमा त्यो बेला नगरपालिका 5 वर्ष काम गर्दा हाम्रो नेतृत्व त्यति बेला हाम्रो पार्टीको नेता सर्वोच्च सावाले नेतृत्व गर्नुभएको थियो, रेवती भण्डारी उपमेयर, सर्वोच्च सावा मेयर हुनुहुन्थ्यो। उहाँहरूले नेतृत्व गर्नुभएको नगरपालिकाले 5 वर्षभित्रमा देशकै दोस्रो नगरपालिकाको रूपमा राम्रो विकास गरेको भनेर पुरस्कृत भएको थियो। त्यसले गर्दा नेकपा एमालेको नेतृत्वले त्यति बेला अगाडि सारेका भिजन, त्यति बेला अगाडि सारेका दृष्टिकोणहरू अहिले पनि बिचमा अब लामो समय निर्वाचन भएन, ती अहिले पनि अधुरा छन्।
त्यसले गर्दा अबको यो स्थानीय चुनाव नेकपा एमालेको नेतृत्वले जित्नुपर्छ र यसले काम गर्नुपर्छ भन्ने नै कुरा हो। र यो सँगै अब मेरो पनि काम, मैले गरेको काम, मेरो योगदान पनि त्यो पार्टीको कामसँगै जोडिएको, यो सँगै जोडिएको कुरा हुन्छ। अब त्यसका अलावा म विभिन्न सामाजिक गतिविधिमा पनि संलग्न भएको, सामाजिक सङ्घ संस्थामा पनि संलग्न भएको हुनाले गर्दा मैले एक त अब म अखिल नेपाल महिला सङ्घको एउटा कार्यकर्ता भएको हिसाबले अहिले केन्द्रीय सदस्य छु। म गाउँदेखि केन्द्रसम्मको नेतृत्व, एउटा टोल कमिटीदेखि केन्द्रसम्मको नेतृत्व मैले गरिरहँदाखेरि धेरै महिलाहरूलाई पार्टीमा सङ्गठित गर्ने, उहाँहरूलाई चेतना दिने अनि महिला हिंसा विरुद्धका अभियानहरू सञ्चालन गर्ने, विभिन्न जातीय विभेद विरुद्धका अभियानहरू सञ्चालन गर्ने, छुवाछुत विरुद्धका अभियानहरू सञ्चालन गर्ने, यी खालका विभिन्न अभियानहरूमा महिलाहरूलाई त्यो मुभमेन्टमा अगाडि बढाउने अनि महिलाहरूलाई सिप विकास गर्ने, महिलाहरूको क्षमता विकास गर्ने काममा मैले निकै ठुलो योगदान गरेको छु भन्ने लाग्छ। लगभग म अहिले उम्मेदवार भएपछि मैले फर्केर मैले आफूलाई आफ्नो 20 वर्ष 25 वर्ष अगाडिसम्मको मेरो कामलाई मैले फर्केर हेर्दाखेरि 1000 भन्दा बढी महिला हिंसाका घटनाहरूलाई मेलमिलाप गराउने कुरामा म आफू संलग्न भएछु। त्यसले गर्दा आज मैले 7 वर्ष अगाडि कुनै केसको हिसाबले म गएको थिएँ, उहाँहरूलाई मैले मेलमिलाप गराएको थिएँ भने मैले न्याय दिने कुरामा गरेको पहल कदमी आज त्यो मतदाताहरूले मलाई सम्झेर आफै फोन गरिरहेछन्, तपाईँ उम्मेदवार हुनुभएछ, बडा खुसी लाग्यो हामीलाई, तपाईँलाई पार्टीले न्याय गरेछ भनेर खुसी लाग्यो भनेर उहाँहरूले मलाई फोन गर्नुहुन्छ, भेट्न आउनुहुन्छ। त्यसले गर्दा मैले कति योगदान गरेको रहेछु इटहरीमा भन्ने कुरा उहाँहरूले पनि मलाई चाहिँ त्यो अनुभूति दिलाउनु भएको छ।
इटहरीको उपमेयरको लागि उम्मेदवार बन्नुभएको छ, के के योजनाहरू छन्? तपाईँले जितेर गएपछि इटहरीको विकासको लागि गर्ने योजनाहरू के के छन्?
पहिलो कुरा त हामीले निर्वाचित भएर गइसकेपछि पहिलो अनुभूति जनतालाई के दिने भन्ने कुरा मुख्य कुरा हुन्छ। सबैले अपेक्षा गरेको, हामीप्रति चासो गरेको विषय पनि त्यो हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा इटहरीलाई सुशासन मैत्री, भ्रष्टाचार मुक्त, स्वच्छ नगर विकास प्रशासन, स्वच्छ र पारदर्शी नगर विकास प्रशासन, हामीले त्यो अनुभूति जनतालाई दिनुपर्छ भन्ने पहिलो मेरो एजेन्डा त्यो हो। र दोस्रो कुरा भनेको समृद्ध इटहरी निर्माण गर्ने हाम्रो अर्को दोस्रो अभियान हुनेछ। त्यसै गरी अब आज इटहरीलाई सिङ्गो 1 नम्बर प्रदेशका अन्य जिल्लाहरूले पनि 1 नम्बर प्रदेशको राजधानी बनाउनुपर्छ भनेर स्वीकार गरिसकेको छ। सैद्धान्तिक रूपमा त्यसलाई स्वीकार गरिसकेको विषय छ। तर 1 नम्बर प्रदेशको राजधानी बनाउनका लागि हामीसँग अहिले पनि धेरै समस्याहरू छन्, हामीसँग धेरै कुराहरूको चाहिँ आवश्यकता छ। त्यसले गर्दा यो कुरालाई पुरा गर्नका लागि 1 नम्बर प्रदेशको राजधानी बनाउनका लागि हामीलाई आवश्यक पर्ने विभिन्न पूर्वाधारहरू हामीले तयार गर्नुपर्छ। यो 5 वर्षभित्रमा हामीले त्यो पूर्वाधारहरू तयार गरेर 1 नम्बर प्रदेशको राजधानी बनाउने कुरामा कसैले पनि त्यहाँ यो छैन, त्यहाँ यो छैन, यो ठाउँमा यो छैन, त्यसले गर्दा हुँदैन भन्ने खालको चाहिँ आवाज नउठाओस्। सबैको सर्वसम्मत हिसाबले इटहरीलाई 1 नम्बर प्रदेशको राजधानीको रूपमा विकास गरेर लानुपर्छ भन्ने हामीलाई लागेको छ। अब त्यसका अलावा इटहरी, हिजोको इटहरी नगरपालिका 9वटा वार्डमा सीमित थियो, आज स्तर उन्नति भएर इटहरी नगर उपमहानगरपालिका भएको छ। हामीसँग हाँसपोसा, पकली, एकम्बा, खनार चारवटा गाविसहरू चाहिँ इटहरीसँग समाहित भएका छन् भने हिजोको इटहरी जुन ढङ्गले विकास भएको छ, आज ती बाहिरबाट चारवटा गाविस समाहित भएका गाविसहरूमा त्यो ढङ्गको विकास छैन। त्यसले गर्दा ती सबै वार्डहरूलाई, ती सबै ठाउँहरूलाई कुना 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 काप्चासम्म हामीले समानुपातिक ढङ्गले सडक बाटोहरू निर्माण गर्ने, ड्रेनहरू निर्माण गर्ने त्यो खालको लक्ष्य उद्देश्य हामीले राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीले अबको 3 वर्षभित्रमा एक घर एक धारा, हामीले त्यो घोषणापत्रमा, प्रतिबद्धता पत्रमा पनि हामीले लेखेका छौँ। एक घर एक धारा भनेको प्रत्येक घरमा खानेपानीको धारा जडान गर्ने हामीले त्यो लक्ष्य राखेका छौँ। अबको 5 वर्षभित्रमा इटहरीका मुख्य सडकहरूलाई सबैलाई ड्रेन निर्माण गर्ने, अब अहिले ड्रेन निर्माण भइसकेकालाई कालो पत्रे, ड्रेन जहाँ चाहिँ ड्रेन निर्माण भएको छैन तिनीहरूलाई ड्रेन निर्माण गरेर कालो पत्रे तिर लाने, पक्की बाटो निर्माण गर्नेतर्फ हाम्रो अभियान त्यसरी जान्छ। र यिनै अब इटहरीभित्र अहिले पनि आज मात्रै पनि इटहरीमा सानो पानी पर्यो, आधी घन्टा पानी पर्दाखेरि इटहरीको चोक पुरै पोखरी जस्तो जलमग्न हुन्छ। सबैभन्दा ठुलो समस्या बाहिरबाट आएर हेर्नेले पनि आज यो समस्या, बाहिर गाउँको समस्या त छँदैछ, यो समस्या चाहिँ इटहरी चोकमै बाहिरबाट आउने बित्तिकै बाहिर लुक्स नै यसले बिगारिदिएको छ। त्यसले गर्दा यसलाई व्यवस्थापन गर्ने, इटहरीको अब मुख्य चोकको ढल, त्यसको निकास, यसलाई व्यवस्थित गर्नुपर्ने एउटा मुख्य चुनौती हामीसँग छ। यी कामहरूलाई व्यवस्थित गर्दै हामीले एउटा समृद्ध इटहरी बनाउनका लागि 5 वर्षदेखि 25 वर्षमा हामी कस्तो के के काम गर्छौँ, भन्ने हिसाबले हामीले हाम्रो घोषणापत्र सार्वजनिक गरेका छौँ। त्यसले गर्दा अब 5 वर्षमा धेरै चिज त गर्न नसकिएला, तर हामी 5 वर्षभित्रमा एउटा अब समृद्ध इटहरी बन्छ है भन्ने एउटा पूर्वाधार हामी तयार गर्छौँ। त्यसले गर्दा हामीले अबको 10 वर्षभित्रमा इटहरी नगरलाई, आज इटहरी, हिजोको इटहरी आज इटहरी उपमहानगरपालिका भयो, तर हामीसँग इटहरी नगरबाट उपमहानगरपालिका बन्नका लागि आवश्यक पर्ने मापदण्डहरू के के छन् त भन्दा जनसङ्ख्या बाहेक अरू केही पनि छैन हामीसँग। जनसङ्ख्या मात्रै पुगेको कारणले आज इटहरी चाहिँ उपमहानगरपालिका भएको छ। उपमहानगरपालिका बन्नका लागि के के कुराहरू आवश्यक हुन्छ, न्यूनतम त्यसको चाहिँ मापदण्डहरू के के हुन्छ, त्यो कुराहरू सबै हामीले अबको 5 वर्षभित्रमा त्यसलाई पुरा गर्नुपर्छ। अबको 10 वर्षभित्रमा इटहरीलाई उपमहानगरपालिकाबाट महानगरपालिकामा स्तरोन्नति गर्ने ढङ्गले हामीले इटहरीलाई अगाडि बढाउनुपर्छ, त्यसको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले लागिरहेछौँ।
हुन्छ, अब अन्तिममा आफ्ना मतदाता नगरवासीलाई के भन्न चाहनुहुन्छ?
अब म इटहरीमा जनप्रतिनिधिको रूपमा इटहरीका जनतासँग काम गर्नको लागि पार्टीले मलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ र म अब निर्वाचित भएर जाँदा म एउटा जनप्रतिनिधि हुन्छु। हिजो म निर्वाचित नहुँदा पनि म 20 वर्षदेखि इटहरीको जनताको प्रतिनिधि भएर मैले काम गरेको छु। निर्वाचित भएर जाँदा जनप्रतिनिधि हुन्छु भने निर्वाचित नहुँदा म जनताको प्रतिनिधि भएर मैले काम गरेको छु। इटहरीका जनताको दुःखमा, इटहरीका जनताको सुखमा, इटहरीका जनताको सजिलोमा, अप्ठ्यारोमा, सबै खालका उहाँहरूका समस्याहरूमा मैले भिजेर काम गरेको छु र त्यहाँभित्रको पीडा, त्यहाँभित्रको समस्या सबै कुरालाई मैले अनुभूति गरेको छु। त्यसले गर्दा इटहरीका जनताहरूलाई लक्ष्मी गौतमलाई मतदान गर्नुभयो भने, नेकपा एमालेलाई मतदान गर्नुभयो भने हामी तपाईँहरूको मतको हामी कदर गर्छौँ, अनि तपाईँहरूको मनको पनि हामी कदर गर्छौँ, तपाईँहरूको भावनाको हामी कदर गर्छौँ, तपाईँहरूको मतलाई कहिल्यै हामी धोका दिँदैनौँ। हरेक हामीले चाल्ने स्टेपमा तपाईँहरूले दिएको मतलाई साक्षी राखेर हामी हाम्रो कदम अगाडि बढाउँछौँ र सधैँभरि इटहरीका जनताको मुहारमा खुसी छर्ने र एउटा एक नम्बर प्रदेशकै सुन्दर नगर, समृद्ध नगर इटहरी छ भन्ने हिसाबले सबैले भोलि हेर्न आउँदा पूर्वमा हेर्न जाने भने कहाँ जाने भन्दा इटहरी हेर्न जाने भन्ने हिसाबले देशकै नमुना सहर बनाउने हिसाबले हामी इटहरीको अभियानलाई अगाडि बढाउँछौँ। हामीसँग त्यो भिजन, त्यो दृष्टिकोण, त्यो सपना भएको हुनाले गर्दा हामीलाई मतदान गर्नुहोस् र इटहरीका जनताको लागि सेवा गर्ने एउटा मौका दिनुहोस् भनेर म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।